यस निर्णयमा चाहिँ हाम्रो महाधिवक्ता कार्यालय एकदमै गलत कार्य गर्यो। हाम्रो यस विधिको शासन भएको देशमा कानुनलाई अझ बलियो बनाउँदै लाने बेलामा अहिले हाम्रो सर्वोच्च प्रधानमन्त्री नै पूर्व प्रधान न्यायाधीश भएको अवस्थामा चाहिँ अहिले महाधिवक्ता कार्यालयले यस्ता हजारौँ मुद्दा लागेका मान्छेहरूको चाहिँ मुद्दा फिर्ता लिने काम चाहिँ एकदमै गलत भएको छ। यसरी अहिले भर्खरै चुनावको मिति तोकिएको छ। चुनाव हुँदै गर्दाखेरि चाहिँ थुप्रै अपराधीहरूलाई यसै मुद्दा फिर्ता लिँदै चुनावमा पठाइने अवस्था के होला झन्। त्यही भएर यो चुनाव भान्ने पनि एउटा खेलो हुनसक्छ। त्यही भएर यस्ता गलत कार्य गर्ने मान्छेहरू चाहिँ कानुनी राज्यमा हो भने चाहिँ यदि हाम्रो देश कानुनको राज्यमा अन्तर्गत चल्दैन भन्ने चाहिँ हाम्रो कानुन आधार चल्दैन भनेर महाधिवक्ता कार्यालयले भन्न पर्यो। होइन भने यदि कानुनको आधारमा चल्छ, संविधानको आधारमा चल्छ, संविधानका धारा र उपधाराले चाहिँ यो देश चल्छ भने चाहिँ त्यसरी महाधिवक्ताको कार्यालयले चाहिँ सर्वोच्चको अधिकार खोसेर चाहिँ निर्णय गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ। प्रतिशोधपूर्वक त भन्न मिल्दैन। राज्यले चाहिँ त्यत्रो अनुसन्धान गरेको छ होइन, त्यसको लागि चाहिँ संविधानको हाम्रो संसदले नै एउटा त्यसको लागि छानबिन समिति गठन गरेर त्यसको आधारमा चाहिँ रवि लामिछाने दोषी भनेर एउटा कारबाहीको सिफारिस गरेको अवस्थामा चाहिँ अब त्यसलाई प्रतिशोध साँच्यो भने त त्यहाँभित्र त उहाँको आफ्नै सदस्य पनि हुनुहुन्थ्यो नि शिशिर खनाल भन्ने। शिशिर खनालले त्यो बेला भन्नु पर्थ्यो हामीलाई प्रतिशोध साधेर चाहिँ यो चाहिँ प्रतिवेदन तयार गरेको हो, यो प्रतिवेदन त हामीले मान्ने छैन भनेर त्यो बेला भन्नुहुन्थ्यो भने चाहिँ उहाँले चाहिँ होइन रहेछ त्यो प्रतिवेदन गलत हो भन्न भन्नुहुन्थ्यो। तर तिनी धाराले चाहिँ यसरी बोलेका छन्, त्यसमा लेखेका कन्टेन्टले चाहिँ यसरी भनेको छ कि रवि लामिछानेले चाहिँ सहकारीको सदस्य नभए पनि पैसाको हिनामिना त गरेको, उहाँको कम्पनीमा आएको पैसालाई त चलाइदिएको त हो, चलाउने पनि त दोषी हो नि। कसैले पैसा चोरेर ल्याएर अस्ति उहाँ एउटा ब्याङ्क चोरी भयो, चोरेर ल्याएको पैसा त्यो थाहा भई त्यो पैसा मैले चलाएँ भने त त्यो ब्याङ्कको चोरी त म पनि त हो नि। त्यही कारणले गर्दाखेरि त्यसरी अरूले गलत गरेको पैसा थाहा हुँदा हुँदै पैसा ल्याएको र चलाएपछि त उहाँले पैसा चलाएकै हो नि। त्यो चलाएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ त्यो हाम्रो जुन छानबिन समिति छ, छानबिन समितिले पनि दोषी करार गरेको छ। त्यो दोषी करार गरेको आधारमा चाहिँ उहाँलाई चाहिँ सम्पत्ति छानबिनमा चाहिँ मुद्दा चलाउनु पर्थ्यो र त्यो चाहिँ सर्वोच्च अदालतले नै त्यसलाई कुरा चाहिँ फाइनल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
रविले भ्रष्टाचारै गरे हो, के अरे सहकारी ठगी नै गरे हो भने नि, यो जुन सहकारी ठगीको मेन मान्छे छ नि, के नाम पनि आउँदैन, के राई, जीबी राई, जीबी राईलाई कसले लुकायो अहिलेसम्म? उसलाई किन अगाडि ल्याएन? सरकारले कुनै के अरे ठोस आधार दिन सकेन उसलाई समात्नुको उसमा, उसलाई दोषी ठहर्याउनुको उसमा। त्यही कारणले अहिले जे न्यायाधिवक्ताले जे निर्णय गरिरहेछ त्यो सही हो। जनताले के अरे देशमा केही गर्छु भनेर आएको मान्छे हो भन्लान्, उसलाई अमेरिकन दलाल भन्लान्। यहाँ को दलाल छैन, यहाँ सबै इन्डियाका दलाल छन्, सबै चाइनाका दलाल छन्, यहाँका नेताहरू सबै यहाँ यो के अरे भारतका दलालहरू छन्। टनकपुर बेच्यो किन कुरा उठाउँदैन त्यसका कार्यकर्ताहरूले, त्यसका झोलेहरूले? महाकाली बेच्यो किन कुरा उठाएन? यो रवि छानेलाई यो सानो हुन त मान्छेले यस्तै बदाम बेचेर तरकारी बेचेर जम्मा गरेको पैसा हो, तर उसले सिधै त्यो के अरे सहकारीबाट पैसा झिकेर चलाएको त छैन नि, छ भने कि प्रमाण दिनु पर्यो। त्यसैले यो महान्यायाधिवक्ताले जुन ऊ गर्नु के अरे जुन अहिले कदम चाल्नु भएको छ एकदम सही हो। अझ पनि ऊ धरौटी राखेर निक्लिएको छ। कहाँ यदि उसले भ्रष्टाचार गरेको सहकारी नै ठगेको हो भने भोलि फेरि त्यसलाई समातेर ऊ अमेरिका भागेको छैन, युरोप भागेको छैन, इन्डिया भागेको छैन, उसलाई भोलि पनि यहाँ ल्याएर फेरि के अरे जेलमा राख्न सकिन्छ। र अर्को कुरो, यहाँ जे जति सहकारीमा फसेका के पैसा फसेका मान्छेहरू छन् नि, व्यक्तिहरू छन् नि, उनीहरूलाई राहत दिने काम कसरी गर्नु पर्यो भन्दा जुन सहकारीमा राखेका धरौटीहरू छन् नि, घर जग्गाहरू, त्यो बेचबिखन गरेर त्यो पैसा के अरे दामासाईको हिसाबमा बाँड्नुपर्छ। मेरो चाहिँ भावना भनाइ यति हो। अब रविलाई छोड्नु, मुद्दा विथड्र गर्नु एकदम सही हो जस्तो के अरे मलाई लागेको छ।
रविको बारेमा त अब प्रमाण केही पनि छैन। प्रमाण नभइकन कसैलाई चाहिने दोषी ठहर गर्नु, के भ्रष्टाचार एमाले काङ्ग्रेस अरू पार्टीले गरेका छैनन्? यिनका चाहिने भ्रष्ट गर्ने त अरूलाई पनि हाल्नुपर्छ नि, रविलाई मात्रै हाल्नुको के उद्देश्य यिनीहरूको? एमालेका नेताहरूले कति भ्रष्टाचार गरेका छन्, काङ्ग्रेसका नेताले उति भ्रष्टाचार गरेका छन्। एउटा व्यक्तिलाई प्रतिशोध गरेर लएर थुन्नु, मुद्दा चलाउनु, प्रमाण नभएका मान्छेलाई गलत हो। मैले त यसो हेर्दा रवि लामिछाने निर्दोष मान्छु होला, गल्ती कमजोरी त अरूले पनि गरेका छन् नि, तिनीहरूलाई पनि ल्याउन पर्यो नि कठघरामा। एउटा व्यक्तिलाई माथि चुनेर गर्नु भनेको त नराम्रो कुरा हो कि सबैलाई एमालेका काङ्ग्रेसका यिनी चाहिने भ्रष्टाचार गरेका कति कति खाएका छन्, यिनीहरूलाई किन नल्याउने? एउटा व्यक्तिलाई ल्याउनु भनेको प्रतिशोध होइन कि सबैलाई ल्याउँछन् भने ठिक छ, अरू पार्टीका पनि त छन् नि, आफ्ना पार्टीकालाई जोगाउने। एउटा व्यक्ति केही गर्छु भनेर आएकालाई त्यसैलाई चाहिने अनेक तर गर्न त यति उचित होइन। त्यसो हुँदाखेरि अब गल्ती कमजोरी सबैले गरेका छन्, उनले पनि गरेका होलान्, थोरै तिनीहरू गरेको होला, गर्ने मान्छेले गर्दा गर्दै त्रुटि भएका होलान्, अरूलाई पनि समात्नु पर्यो के, त्यो एउटा व्यक्तिलाई मात्रै समात्नु भएन। त्यो गरेको अब अभिवक्ताहरूले गरेको त्यो कुरा मलाई जायजै लाग्छ। अब तिनीहरूलाई कारवाही गर्ने हो भने एमाले काङ्ग्रेस अरू पार्टीका सम्पूर्ण चाहिने नभए यिनी चाहिने भ्रष्टाचारीलाई ल्याएर थुन्नु पर्यो र ठिक गर सरकारले भने एउटा व्यक्तिलाई चुनी चुनी गर्नु भनेको त्यति राम्रो त होइन कि आफ्नालाई जोगाउने अरूलाई लगेर थुन्ने। एकदम यो सरकारको गलत रवैया हो। यसमा यो पार्टीगतले गर्दाखेरि एउटालाई माथि उठ्यो भने त्यसका चाहिने नपरो खुट्टा तान्ने प्रवृत्ति छ। यो अन्त्य हुनुपर्छ। कारवाही गरे सबैकोलाई कारवाही गर्नुपर्छ। ठिक हो नि, प्रमाण छैन त के गर्ने? तपाईँलाई चाहिने, तपाईँले गल्ती जो गर्नु छैन नि, तपाईँलाई किन समात कि प्रमाण भेटाएर गर्नु पर्यो। प्रमाण भेटाएका एमाले काङ्ग्रेसका धेरै भ्रष्टाचारी छन्, तिनीहरूलाई किन नहाल्ने? उसले माथि हाल्नुको कारण के? कि कारबाही त चाहिने सबै बराबर बराबर हुनुपर्छ। मैले भने यही हो।
यस विषयमा चाहिँ नि किन सरकारले चाहिँ त्यो फिर्ता लिनै पर्छ, किन प्रतिशोधबाट चाहिँ हालेको हो होइन, त्यो प्रतिशोध चाहिँ नि लगाउन पाइँदैन र त्यो फिर्ता लिनै पर्छ। ठिक, एकदम ठिक छ। साँधेर नै त्यो मुद्दा हालेको हो है। यदि प्रतिशोध थिएन भनेदेखि त्यो मुद्दा लागू नै नहुने मुद्दा, त्यो प्रतिशोधकै कारणले जबरजस्ती हालेको हो। त्यस कारणले सरकारी त्यो पनि कुनै कागजात अहिलेसम्म केही फेला परेको छैन। हुन त त्यो पनि फिर्ता लिनै पर्ने हो होइन, तर त्यो चाहिँ अल्झाएर राखिछोडेको छ, त्यो फिर्ता गरेको छैन। यो चाहिँ नि फिर्ता गर्ने निर्णय भयो, त्यस कारणले यो एकदम उचित छ।
त्यो अदालतको न्यायाधीशहरूले निष्पक्ष त्यसलाई जाँचबुझ गरेर फैसला दिनु नै छ भन्ने मलाई यही आशा गर्दै न्यायाधीशलाई मैले नमस्कार गर्छु। उनीहरूले त निर्णय गरे महाधिवक्ताहरूले, तर अदालतले त्यसको छानबिन निष्पक्ष गरोस्। मैले भनेको मेरो प्रार्थना त्यही हो। निष्पक्ष मान्छेलाई सम्झ यदि अपराध गरेको रहन्छ भने त्यसमा नफसोस्, मेरो कामना त्यही हो।
यस्तो त अपचलन गरेको धेरै मान्छे छ नेपालमा। अब भ्रष्टाचारीको क्याटेगोरी केमा छाँटिएको छ, तर त्यो मध्ये रवि लामिछानेको पनि नाम सुन्दै आएको, हामी त हेरेको छैन त्यो। तर उहाँसँग अपचलन भएको छ भने मात्र जेल हालेर यो समस्या समाधान हुनेवाला छैन। कम्तीमा त्यो गरिब जनताहरूको रकम कहीँबाट असुल गराएर त्यो गरिबलाई त पाउनु पर्यो। जेल दिएर के फाइदा? रवि लामिछानेसँग नै हुनेवाला छ भने, अपचलन वास्तवमा ठहर भएछ भने उहाँसँग तिराएर गरिबको पैसा आपस गरिदिनु मेरो विचारमा यही छ।
नेपालको संविधानको अन्तिम व्याख्याता सबै अधिकार विधिको शासन भएको देशमा चाहिँ सर्वोच्चले गर्नुपर्ने, सर्वोच्चबाट गर्दै राम्रो भन्ने मलाई लाग्छ। अलिकति यो चाहिँ अलिकति शक्तिको दुरुपयोग भयो कि भन्ने मलाई त्यस्तो लाग्छ। त्यो किनभने अहिलेको सरकारले सविता गौतमलाई नियुक्ति गरेको, त्यो गर्दाखेरि राजनीतिक पूर्वाग्रह जस्तो देखिन्छ उहाँको पक्ष। त्यो भएर यो कुराहरू अदालतमा भएको कुराहरू अदालतबाटै गर्दा सबभन्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो विचारमा चाहिँ यो एकदम गलत हो, किनकि हाम्रो देश कानुनी राजमा छ है। कानुनी राजमा हुँदाहुँदै अब उनीहरू महान न्यायाधीश वक्ताहरू अदालतभन्दा ठुलो हुनु चाहिँ हुँदैन, जहाँसम्म मलाई लाग्छ यो गलत नै हो। अब यो निर्णय चाहिँ सर्वोच्च अदालतले यसलाई चाहिँ फिर्ता ल्याउँछ जहाँसम्म।
प्रतिशोधपूर्ण चाहिँ होइन यो घटना, होइन। तपाईँको यो पात पछाडि यो बोटको पात हल्लिन्छ, किन हल्लिन्छ? हावा लागेर हल्लियो नि त, यत्तिकै त हल्लिँदैन पात। त्यो कारणले चाहिँ उसको अब प्रत्यक्ष उसको संलग्नता नहोला, तर केही न केही रूपमा रवि लामिछानेको संलग्नता थियो, त्यहाँ छ नै। त्यो कारणले अब भोलि बिहान अब अलिकति हाम्रो अर्को सरकार आइसकेपछि, स्थायी सरकार आइसकेपछि यो फेरि पुनः छानबिन चाहिँ हुन्छ, हुनुपर्छ।